मुग्लिन–पोखरा सडक विस्तार योजना अन्तर्गत आबु खैरेनीदेखि जामुनेसम्मको 41 किलोमिटर सडक खण्डको काम सकिएपछि आयोजनाले नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। एसियाली विकास बैंक एडीबीको करिब 6 अर्ब 31 करोड रुपियाँ ऋण सहयोगमा स्तरोन्नति गरिएको सडक अब औपचारिक रूपमा सञ्चालन र व्यवस्थापनको चरणमा प्रवेश गरेको छ। सडकको मुख्य पूर्वाधार, कालोपत्रे र पुलहरूमाथि बाहेकको काम सकिएको छ। तीन पटक ठेक्का म्याद थप्दा पनि पोखरामा विद्युतीय तार भूमिगत गर्ने आयोजनाको प्रगति न्यून देखिएको छ। हालसम्म आयोजनाको भौतिक प्रगति 67% पुगेको नेपाल विद्युत प्राधिकरणको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाले जनाएको छ। पछिल्लो पटक गत सेप्टेम्बरमा आयोजनाको ठेक्का म्याद थप गरिएको थियो। आगामी जुन 30 सम्ममा म्याद थप भए पनि उक्त अवधिमा पनि आयोजनाको काम पूरा नहुने आयोजनाले जनाएको छ।